र तपाईँहरूलाई अस्ति देखाउँदै गरेको मेरो अर्किड हाउस यस्तो भइसक्यो है, आज चाहिँ कम्प्लिट भइसकेको छ। अब यहाँ चाहिँ तपाईँहरूलाई म अर्किड दिन्छु भनेर चाहिँ भनिरहेको छु है। र अब त्यसले गर्दा तपाईँहरूले भिडियो चाहिँ सेयर गर्नु पऱ्यो नि त। फेरि अस्ति पनि दुई तिनजनाले सेयर गर्नुभएको छ, त्यो चाहिँ मैले नोट गरेर राखिसकेको छु। अनि योपालि पनि हेर्छु है, म भित्र गएर देखाउँछु कस्तो प्रकारले सेटअप हुन्छ है, त्यो पनि देखाउने छु, पर्खिनुहोस् है त। र फाइनली भन्छ म भित्र पसिसकेँ है। यो चाहिँ मकैहरू छ नि त, यो मकै चाहिँ अब हटाउनुपर्छ। यसलाई चाहिँ मकै टक्कै हटाएर चाहिँ यहाँ चाहिँ ऱ्याक हुन्छ होइन, दुईपट्टि यो त उँधो पनि टेबल बनाउनुपर्छ। अनि यो साइड पनि टेबल, त्यहाँ माथिल्लो साइड पनि टेबल हुन्छ है। यहाँ बिचबाट चाहिँ स्पेस हुन्छ मान्छे हिँड्ने है, बिचबाट स्पेस हुन्छ। अनि यो सबै हटाएर चाहिँ बनाउने। र यसमा चाहिँ यो अर्किड हाउस पाउनुमा चाहिँ है, यहाँसम्म आउनुमा चाहिँ विशेष गरी सबैभन्दा ठुलो भूमिका चाहिँ हाम्रो गाउँको दाजु, एकदमै समाजसेवक दाजु है, एकदमै राम्रो दाजु हाम्रो, तपाईँहरूले देखि पनि रहनुहुन्छ, उहाँको भिडियोहरू त हेर्नुहुन्छ होला, उहाँ पनि सानो सानो भ्लगरै हुनुहुन्छ है। मेरो आदरणीय प्रिय दाजु है कर्ण ज्यूले धेरै यसमा चाहिँ दुःख गर्नुभएको छ है यो विषयमा। उहाँलाई चाहिँ हामी सम्पूर्ण गाउँवासी भएर उहाँलाई धन्यवाद दिन चाहन्छौँ। अनि त्यसको पश्चात हाम्रो पञ्चायत मेम्बर भाइ है प्रणाम। अनि अर्को नम्बर चाहिँ हाम्रो मेन को हुनुहुन्छ भन्दाखेरि चाहिँ हाम्रो 43 नम्बर समष्टिको आदर मेरो एकदमै आदरणीय दाजु है सभासद रतन थापाज्यूको पनि धेरै ठुलो यहाँ यसमा भूमिका छ है, जसले चाहिँ अब हाम्रो गाउँभरि छ क्या यो तपाईँको यो के अरे अर्किड हाउस चाहिँ गाउँभरि गाउँभरि छ। कमसेकम पनि 200 भन्दा पनि एबभ अर्किड हाउसहरू बनिरहेछ। र विशेष गरी उहाँहरूलाई चाहिँ एकदम एक मुष्टमा धेरै धेरै धन्यवाद गाउँवासीको तर्फबाटै दिन चाहन्छौँ। Thank you so much.